बसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यकाका खोला किनार क्षेत्रहरू यतिबेला रङ्गीचङ्गी फूलहरूले ढकमक्क फुलेका छन्। चैत वैशाखको यो मौसममा पुराना पात झरेर नयाँ पालुवा पलाउने क्रमसँगै प्रकृतिले नयाँ जीवनको सन्देश दिइरहेको छ। त्यसैले बसन्तलाई सकारात्मक सुरुवातको प्रतीकका रूपमा लिइन्छ। उपत्यकाका विभिन्न स्थान विशेष गरी खोला किनार आसपासका रुख बिरुवामा उम्रिएका पालुवा र फुलेका फूलहरूले सडक छेउछाउ र बगैँचा रङ्गीन र आकर्षक बनेका छन्। यसले सर्वसाधारणलाई पनि लोभ्याएको छ।
जुन अहिले खोलाहरू सफा सरसफाइ कार्यक्रमहरू भइरहेछ त्यो एकदम राम्रो छ। ठाउँ ठाउँमा चाहिँ तपाईँको हप्तामा 15 दिनमा एकचोटि चाहिँ खोला सफा गरे पनि झन् राम्रो हुन्छ, दुर्गन्धी हटाउँछ। र यसमा सकभर सबै टोलवासीहरू पनि लाग्यो भने धेरै राम्रो हो। नगरपालिकाले मात्रै गरेर हुँदैन, टोलवासी पनि लागि पऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यसमा एकजनाले मात्रै हात हुँदैन, सबै पब्लिक सबै मिलेर गर्न सक्यो, हप्तामा 15 दिनमा गर्न सक्यो भने धेरै राम्रो, खुसी लाग्दो कुरा हो यो। हामीलाई त एकदम मजा लागेको छ अहिले। पहिला जति दुर्गन्ध थियो अहिले दुर्गन्ध हटेको छ। अब अहिले चाहिँ एकदम आनन्द खुसी लागेको छ, बाटो हिँड्दा पनि आनन्द लाग्छ।
अहिले चाहिँ यो फोहोर चाहिँ सफा गरेको छ, यो जुन प्लास्टिकहरू यो जो थियो नि खोलामा भएको फोहोरहरू चाहिँ सफा गरेको छ, त्यसले गर्दा अलिकति राम्रो देखिएछ। तर यो दुर्गन्ध छ नि तपाईँको हिउँदमा, त्यो चाहिँ खोलामा ढल नमिसाउने होइन, ढललाई चाहिँ छुट्टै किसिमको अब प्रोसेसिङ गरेर मिसायो भने मात्रै पानी सफा हुन्छ, दुर्गन्ध त हट्दैन। अहिले कम्पेरिटिभली सफा चाहिँ भएको छ यो प्लास्टिकहरू अरू फोहोरहरू हटाएकोले, तर यो दुर्गन्ध अनि पवित्र बनाउनको लागि चाहिँ ढल जुन छ नि टोयलेट जुन घरको चाहिँ सिधा आउने ढल चाहिँ यहाँ मिसाउनु भएन। मुख्य कुरा मेरो भनाइ त्यही हो।
बागमती सफाई अभियान र सरकारको कोरिडोर निर्माण योजनाले अहिले सार्थक रूप लिँदै गएको देखिन्छ। नदीको स्वच्छतालाई कायम राख्दै सौन्दर्यकरणलाई निरन्तरता दिएसँगै बागमती पुनः आफ्नो पुरानो साख र सभ्यतामा फर्कने विश्वास छ। काठमाडौँको धोबीखोला करिडोर अहिले निकै व्यवस्थित र मनमोहक बनेको छ। गर्मीका कारण कतिपय स्थानमा दुर्गन्ध रहे पनि वरिपरि फुलेका फूलहरूले वातावरणलाई हराभरा र आकर्षक बनाएका छन्। गुलाब, जाई, मटर, गुडहल लगायतका विभिन्न प्रजातिका फूलहरूले करिडोरको सौन्दर्य अझ बढाएका छन्। बागमती कोरिडोरका विभिन्न खण्डहरू, नदी किनारमा बनाएका संरचना, रातो रेलिङ, ढुङ्गाका पर्खाल र व्यवस्थित फुटपाथमा लत्रिएका फूलहरूले सर्वसाधारणको मन लोभ्याउने गरेका छन्। केही वर्ष अघिसम्म फोहोर र झाडीले भरिएको क्षेत्र अहिले उद्यान जस्तै देखिन थालेको छ। यद्यपि नदीको पानीमा दुर्गन्धको समस्या अझै पूर्ण रूपमा समाधान हुन सकेको छैन, तर बाहिरी सौन्दर्यमा आएको सुधारले सर्वसाधारणलाई आकर्षण भने बढाएको छ। कोरिडोर क्षेत्रमा हिँडडुल गर्ने, समय बिताउने र तस्बिर खिच्नेहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। सहरी व्यस्तताबीच केही समय शान्ति खोज्नेहरूका लागि यी खोला किनार क्षेत्र अहिले नयाँ गन्तव्य बनेका छन्। आधुनिक संरचना र हरियाली बीचको सन्तुलनले काठमाडौँले विकास र प्रकृतिबीच सन्तुलन कायम गर्ने प्रयास गरिरहेको सन्देश दिन्छ। यसैबीच काठमाडौँ महानगरपालिकाले पनि सहरलाई थप सुन्दर बनाउन सडक किनारमा गमलामा फुल रोप्ने अभियान अघि बढाएको छ। मेरो रहर सुन्दर र हरित सहर कार्यक्रम अन्तर्गत सुरु गरिएको यस पहलले राजधानीको सौन्दर्य अझ बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।